एउटा सुधारको कुरा हालेर त्यसलाई साम्राज्यवादका एजेन्टहरूले त्यसलाई अपहरण गर्ने काम गरे, जसको कारणले सरकार बनाएको थियो। त्यो सरकारले गर्ने चुनावबाट बनेको सरकार साम्राज्यवादको एजेन्ट हुन्थ्यो। त्यसो गर्दाखेरि जसरी अहिले रास्वपाको सरकार साम्राज्यवादको गोटीको रूपमा, एजेन्टको रूपमा काम गर्छ, यो ठाउँमा यदि नेपाली काङ्ग्रेसले जितेको हुन्थ्यो भने पनि, माओवादी केन्द्रले जितेको हुन्थ्यो भने पनि, एमाले जितेको हुन्थ्यो भने पनि, कुनै पनि पार्टीहरू मसालले जितेको हुन्थ्यो भने पनि या मजदुर किसान पार्टीले जितेको हुन्थ्यो भने पनि, कुनै पनि पार्टीहरूले जितेको हुन्थ्यो भने त्यो साम्राज्यवादको दलालको चाहिँ के छ भने सरकार हुन्थ्यो। त्यसकारण हामी 6वटा पार्टी त्यति बेला अन्तिम चरणमा आउँदा 4वटा पार्टीले यसलाई बहिष्कार गर्नुपर्छ, यो चुनाव खारेज गर्नुपर्छ भनेका हौँ। र हाम्रो पार्टीको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी बहुमतले कुनै पनि हालतमा हरेक अनेक प्रकारका सहमतिहरू गरिकन, अर्थात् अनेक प्रकारको चाहिँ मोर्चा गरिकन राष्ट्रियताको रक्षाको निम्ति हामी यो दलहरू सहित जो राष्ट्रियताको मुद्दामा उठ्छ त्यसलाई एकताबद्ध गरिकन यो चुनाव खारेज गर्नुपर्छ भनेर भनेका थियौँ हामीले। यो चुनाव खारेज गर्नुपर्छ। चुनाव खारेज गरेपछि बन्ने प्रकृतिको चुनाव फेरि बेग्लै खालको हुन्थ्यो, किन साम्राज्यवादको योजना भत्किन्थ्यो त्यहाँ। किन साम्राज्यवादका गोटीहरू त पहिलेका संसदवादी पार्टीहरू पनि गोटी नै हुन्, अहिले बनेको पनि गोटी नै हो। तर पहिलेका संसदवादी पार्टीहरू कम्युनिस्टको नाममा हुन् या सोसल डेमोक्रेटको नाममा हुन्, ती पार्टीहरू जनताको बिचमा सङ्घर्ष गरेका साम्राज्यवादीहरूको गोटी भए पनि राजनीतिक तरिकाले आइरहेका पार्टी भावनाले तिनीहरूको एउटा प्रकारको चरित्र हुन्थ्यो। तर अहिले जो प्रकारको चरित्र भएको छ, यो चरित्र के हो त भने साम्राज्यवादको प्रत्यक्ष हस्तक्षेपबाट बनेको चरित्र हो।